सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रास सङ्घतिरको जुन माघको अन्तिम बुधबार खुल्दैछ उक्त प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। वर्तमान शिक्षा सम्बद्ध अधिकार बाँडफाँड अनुसार बाल उद्यानको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? यसको सही जवाफ हो स्थानीय तहको वडा तहको हो। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ ग वर्गमा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही जवाफ हो 28वटा। यसै गरी शिक्षा विकास तथा समन्वय एकाइ क वर्गमा कतिवटा जिल्ला पर्दछन्? यसको सही जवाफ हो। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा प्रविधि मन्त्रालयमा कतिजना सहसचिव हुने व्यवस्था रहेको छ? 7जना। शिक्षा विकास तथा प्रविधि मातहतमा नपर्ने केन्द्रीय निकाय कुन हो? यसको सही जवाफ हो शिक्षक सेवा आयोग। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा महाशाखामा नपर्ने शाखा कुन हो? छात्रवृत्ति महाशाखा हो। यसै गरी छेसिनीको स्थापना कहिले भएको थियो? यसको सही जवाफ हो 2028 सालमा। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भयो? 2074 6 महिना 29 गते। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसै गरी अर्को यस सम्बन्धी अझै महत्त्वपूर्ण प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 आधारभूत तथा माध्यमिक शिक्षाको कतिवटा कार्यविभाजन अथवा कार्यहरू तय गरेको छ? यसको सही जवाफ हो 23वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074मा वडा समितिको कार्य कतिवटा छन्? यसको सही जवाफ हो 10वटा। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसद संविधानले कुन धारामा व्यवस्था गरेको छ? धारा 296मा। यसै गरी सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत प्रौढ साक्षरता 15 वर्षमाथि कति पुर्याउन लक्ष्य रहेको थियो? यसको सही जवाब 75%। सन् 2015सम्ममा कक्षा 1 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही जवाफ 98%। यसै गरी डकार सम्मेलनमा कतिवटा सूचकहरू रहेका छन्? यसको सही जवाफ 18वटा। यसै गरी अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम कुन तहको शिक्षालाई जोड दिएको थियो? यसको सही जवाफ हो प्राथमिक तह शिक्षालाई। यसै गरी अर्को प्रश्न रहेको छ, एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, विद्यार्थी शिक्षक अनुपात सन् 2015सम्ममा कति पुर्याउन लक्ष्य रहेको थियो? यसको सही जवाब 1:30। यसै गरी अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम सन् 2004-2009ले कति वर्ष कार्यक्रम तय गरेको थियो? यसको सही जवाब हो 5 वर्ष। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, प्रौढ प्रछनौटको आधारमा शिक्षाको अनुभव बापत कति अङ्क दिइन्छ? यसको सही जवाब 35 अङ्क। राशिपै 2028ले कक्षा 3 को नेपाली विषयको पूर्णाङ्क कति तोकेको थियो? यसको सही जवाफ हो 300 पूर्णाङ्क। यसै गरी अर्को प्रश्न रहेको छ, तर्क र प्रतिक्रिया कुन विषयको सक्षमता हो? यसको सही जवाफ हो गणित। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक परामर्श समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो शिक्षा मन्त्रालयको सहसचिव। आजको तपाईँलाई यो सामग्री कस्तो लाग्यो? हामीले लोकसेवा आयोगका प्रास बिनी खरिदार।